नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि हाम्रो क्षेत्रको केही न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। र आज पनि मैले यो 10-15 मिनटमा 14वटा खबरहरू दिने प्रयास गरेको छु। आशा छ तपाईहरुलाई मनपर्छ। मन पर्यो भने कमेन्टमा केही कुराहरू लेखिदिनु होला। र अब भने पहिलो खबर चाहिँ सिक्किमको छोरा शान्ति राम नेपालले चाहिँ सिक्किमबाट नयाँ दिल्लीसम्म दौड गरेर जुन चाहिँ 2350 किलोमिटर छ त्यो दौड कम्प्लिट गरेर चाहिँ उनले गिनेस वर्ल्ड रेकर्डमा आफ्नो नाम लेखाउन सफल हुनुभएको छ। र यो कार्य गर्नको लागि चाहिँ उहाँलाई जम्मा 17 दिन लागेको जानकारी प्राप्त भएको छ भने उनले गिनेस वर्ल्ड रेकर्डमा नाम लेखाएपछि सिक्किमका सीएम पीएस गोलेले पनि उनलाई धेरै बधाई अनि शुभकामना दिएको छ र हाम्रो तर्फबाट पनि उनलाई गिनेस एन्ड लिम्का वर्ल्ड रेकर्डमा आफ्नो नाम लेखाउन सफल हुनुभएकोमा शुभकामना अनि आगामी दिनहरूको लागि अल the best भन्न चाहन्छौँ। र अब दोस्रो खबर चाहिँ तपाईहरूलाई थाहा नै छ, यो सेलरोटी गोलाइ भन्ने एउटा सडक, सेलरोटी सडक मतलब एकदमै पपुलर अनि भाइरल भएको थियो, जुन चाहिँ सिक्किम अनि कालिम्पोङवासीहरूको लागि वैकल्पिक बाटो भएर एकदमै प्रचलित भएको थियो। र यो बाटो चाहिँ अहिले धरापमा देखिएको छ र यो बाटोमा चाहिँ अहिले जुन चाहिँ यो बाटोलाई सपोर्ट गर्ने वालहरू थियो त्यो अलिकति चर्केको अनि बाटो पनि अलिकति धस्केको देखिएको छ। यी यस्तो तपाईहरुले यो फोटोमा देख्न सक्नुहुनेछ। र यस्तो देखिसकेपछि चाहिँ अहिले सामाजिक सञ्जालहरूमा एकदमै भाइरल बनिरहेको छ कि काम चाहिँ यो बाटोको राम्रो भएको रहेन रहेछ, एकछिनको लागि राम्रो देखिने मात्रै रहेछ कि क्या हो भनेर मान्छेहरूले अब कुरा काट्नु थालिसकेको छ। र सम्बन्धित विभागहरूले चाहिँ यो चाँडोभन्दा चाँडो यो बाटोलाई हेरिदिने हामी अनुरोध गर्दछौँ। किन भन्दाखेरि बर्खा पनि लाग्न आँटिसक्यो, अहिले एक दुईपल्ट पानी पर्दा नै यस्तो भइसक्यो भने पछि बर्खाको समयमा के कस्तो अवस्था हुन्छ भनेर हामीलाई चिन्ता लागिसकेको छ। र अब तेस्रो खबरपट्टि जान चाहन्छु। तेस्रो खबर चाहिँ हिजो सिक्किमको 50 years celebration, 50 years celebration complete भएको छ र यो सेलिब्रेसन एकदमै भव्य तरिकाले सबै सिक्किमवासीहरूले मनाएको छ। सुरुमा र्याली गरेको थियो जसमा चाहिँ पीएस गोले पनि उपस्थित रहेको थियो र यही कार्यक्रमको लागि भनेर बलिउडका पपुलर सिङ्गर लकी अली पनि आउनुभएको थियो र उहाँले पर्फर्मेन्स पनि दिनुभयो। तर बिचमा एकछिन पानी पर्दाखेरि चाहिँ उहाँको पर्फर्मेन्समा अलिकति डिस्टर्बेन्स भयो, तरै पनि पानी पर्दा पर्दै पनि उहाँले आफ्नो पर्फर्मेन्स भने जारी राखेको थियो र मानिसहरू पनि छाता ओढेर भए पनि उनको पर्फर्मेन्सलाई इन्जोय गरेको छ र उनले धेरै राम्रो प्रस्तुतिहरू पनि दिएको हामीले जानकारी प्राप्त गरेका छौँ। र यसै गरी अब अर्को नम्बरको न्युजपट्टि जान चाहन्छु। चौथो नम्बरको न्युज भन्नु पर्यो। चौथो नम्बरको न्युजमा चाहिँ टिएमसी पार्टीले चाहिँ सबै डिस्ट्रिक्टहरूको डिस्ट्रिक्ट चेयरपर्सन अनि डिस्ट्रिक्ट प्रेसिडेन्टको घोषणा गरेको छ र अब धेरै डिस्ट्रिक्टहरूको हामीलाई चाहिएन, हामीलाई डिस्ट्रिक्ट दार्जिलिङ पहाडको चाहिँ चाहियो। दार्जिलिङ पहाडमा चाहिँ डिस्ट्रिक्ट चेयरपर्सन रूपमा एलबी राईलाई नियुक्ति गरिएको छ भने डिस्ट्रिक्ट प्रेसिडेन्टको रूपमा चाहिँ फेरि शान्ता छेत्रीलाई नियुक्ति दिएको छ र उहाँहरू दुईजनालाई आफ्नो कार्यकालको लागि शुभकामना दिन चाहन्छौँ। दार्जिलिङमा चाहिँ फेरि दार्जिलिङ प्लेन्सको लागि अलग्गै नेतृत्वहरू उनीहरूले चुज गरेको छ। ओके, अब अर्को खबर चाहिँ हिजो सिक्किमको अपोजिसन पार्टी एसडिएफले पनि आफ्नो सिक्किम राज्यको 50 वर्षको सेलिब्रेसन गरेको छ र यो सेलिब्रेसन समारोहमा चाहिँ पूर्व मुख्यमन्त्री पवन कुमार चामलिङ पनि उपस्थित रहेको थियो भने यो कार्यक्रम भने गान्तोकमा भएको थियो, जहाँ धेरै कार्यकर्ताहरू पनि उपस्थित रहेको थियो र पवन कुमार चामलिङले सबै सिक्किमवासीलाई बधाई पनि दिएको छ यस अवसरमा। र अब भने अर्को न्युजहरूपट्टि गइहाल्छु। अर्को न्युज चाहिँ रहेको छ, हिजो दार्जिलिङ थानामा 313 शिक्षकहरूले चाहिँ ज्ञापन पत्र बुझाएका छन् र ती 313 शिक्षकहरू चाहिँ त्यही शिक्षकहरू हो जसलाई चाहिँ सुदन गुरुङले आरोप लगाएका छन् कि उनीहरू ब्याकडोरबाट छिरेको हो भनेर। र उनीहरूले ज्ञापन पत्र बुझाएसँगै उनीहरूले यसो पनि भनेका छन् कि कोर्टको मुद्दा हो र यसलाई राजनीतिकरण नगरिदिने भनेर उनीहरूले अनुरोध गरेका छन्। र अब भने अर्को न्युजपट्टि गइहाल्छु। हिजो सिक्किम राज्यको 50 वर्ष कम्प्लिट गरेको सेलिब्रेसन सँगसँगै सिक्किम प्रिमियर लिगको फाइनल म्याच पनि रहेको थियो र यो फाइनल म्याचमा चाहिँ आक्रमण स्पोर्टिङ क्लब अनि सिङलिङ स्पोर्टिङ क्लब पुगेको थियो र यो फाइनल खेलामा चाहिँ आक्रमण स्पोर्टिङ क्लबले जित हासिल गर्न सफल बनेको छ भने सिङलिङ स्पोर्टिङ क्लब भने उपविजेताको नाम लिएर नै सन्तुष्ट हुनुपर्यो। र यो विजेता सँगसँगै उहाँहरूले ट्रफी अनि 20 लाख रुपियाँ नगद प्राप्त गरेका छ भने सिङलिङ स्पोर्टिङ क्लबले उपविजेताको रूपमा 10 लाख सँगसँगै ट्रफी प्राप्त गर्नुभएको छ। र यस्तै गरेर सिङलिङ एफसीका 10 नम्बर जर्सी उत्तम राईले भने प्लेयर अफ the tournament हात पार्न सफल बनेको छ र यो सँगसँगै उनले एउटा हन्टर बाइक पनि प्राप्त गरेको छ। र अब भने अर्को न्युजमा गइहाल्छु। अर्को न्युज चाहिँ रहेको छ आसामको एकदमै सानो छोरी विनिता छेत्री, जसलाई चाहिँ तपाईँहरूले ब्रिटेन्स गट ट्यालेन्टमा देख्नुभएको थियो, एउटा भिडियो उनको भाइरल रहेको थियो र उनले चाहिँ अहिले भने डान्स आइकन सिजन 2 जुन चाहिँ ओटिटी प्लेटफर्म आहामा देखाइने गरिन्थ्यो त्यो कार्यक्रमको चाहिँ विजेता बन्न सफल बनेकी छिन् र यो कार्यक्रम विजेता बनेकोमा उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। हाम्रो तर्फबाट पनि तपाईँले आसाम अनि आसामिजहरूको नाम राखेको छ, साथसाथै हामी सम्पूर्ण गोर्खाहरूको पनि नाम राख्नुभएको छ र उनले यो कार्यक्रमको फाइनलमा 9 लाख भोट पाएर चाहिँ विजेता बनेको भन्ने जानकारी पनि प्राप्त भएको छ। र यो कार्यक्रम अघि नै मैले भनिहालेँ आहा ओटिटी प्लेटफर्ममा आउने गर्थ्यो र यसको नाम चाहिँ रहेको थियो डान्स आइकन सिजन 2। र अब भने अर्को न्युजपट्टि गइहाल्छु क्विकली। आज सुदन गुरुङलाई न्याय दिनुपर्छ भन्दै धेरै सङ्घ संस्था, सोसल एक्टिभिस्टहरू अनि विभिन्न पार्टीका सदस्यहरू मिलेर एउटा सभाको आयोजना गरेको थियो दार्जिलिङमा, जुन चाहिँ सभामा चाहिँ धेरै मानिसहरूले धेरै राम्रा राम्रा कुराहरू गर्नुभयो, साथै गणतन्त्रको कुराहरू गर्नुभयो र अब उसो भविष्यमा यस्तो घटनाहरू घट्न नदिनुको लागि के के गर्नुपर्छ भन्ने टाइपको कुराहरू पनि उहाँहरूले गर्नुभएको थियो। र यस अवसरमा विशेष गरी जीएनएलएफ पार्टी हामीले देख्यौँ, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट, गोर्खा जनमुक्ति मोर्चा अनि सोसल एक्टिभिस्ट अनि सामाजिक संस्थाहरू जस्तै गोर्खा सेवा सेना अनि कन्सर्न्ड युथ अफ हिल्स, ज्ञानका पदाधिकारीहरू, यसरी चाहिँ विभिन्न मानिसहरू आजको सभामा उपस्थित भएका थिए। र अब अर्को न्युजहरूपट्टि गइहाल्छु। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सिटोङ लाटपञ्चार समष्टि अन्तर्गत सिटोङ 1 ब्लकको कमिटी हिजो सभापति दिलकुमार राईको सभापतित्वमा एक सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ र यो सभाले चाहिँ आगामी दिनहरूमा सभासद साथै जिटिए चिफ अनित थापासँग भेटघाट गरेर अरू कुराहरूमा पनि छलफल गर्ने पनि निर्णय लिएको जानकारी प्राप्त भएको छ। र अब अर्को न्युजमा गइहाल्छु। कालिम्पोङकी छोरी अनि खरसाङ तिनधारे निवासी लोकप्रिय गायक राकेश लामाको श्रीमती Dolma Tamang voice of universe season 2 मा टप 40मा सेलेक्ट हुन सफल बन्नुभएको छ र उहाँलाई यो उपलक्ष्यमा हामी धेरै धेरै बधाई अनि अगाडिको दिनहरूको लागि, अगाडिको एपिसोडहरूको लागि शुभकामना पनि दिन चाहन्छौँ। र यसपालि चाहिँ भोइस अफ युनिभर्समा चाहिँ धेरै हाम्रो क्षेत्रको, दार्जिलिङ सिक्किम क्षेत्रको चाहिँ कलाकारहरू, गायकहरू, गायिकाहरू हामीले देखिरहेका छौँ। सबैले राम्रो पर्फर्मेन्सहरू दिइरहेको हामीले देखिरहेका छौँ। सबैलाई शुभकामना दिन चाहन्छौँ। र अब अर्को न्युजमा चाहिँ आज बौद्ध धर्मगुरु पेम्बा रिम्पोछेलाई केएफसी कञ्चनजङ्घा फुटबल क्लबमा स्वागत जनाइएको छ। र यो कञ्चनजङ्घा फुटबल क्लब चाहिँ नर्थ बेङ्गलको एउटा यस्तो क्लब हो जसले चाहिँ पेसेदार रूपमा फुटबल क्लब चलाइरहेको छ र आजको दिनसम्म चाहिँ यस क्लबमा 50 जना जति नानीहरूलाई ट्रेनिङ प्रदान गरिरहेको पनि जानकारी प्राप्त भएको छ। अर्को खबर चाहिँ सिक्किम दार्जिलिङ एकीकरण मञ्चले डाक्टर हर्कबहादुर छेत्रीलाई धन्यवाद ज्ञापन गरेको छ, मतलब धन्यवाद दिएको छ। किन भन्दाखेरि हिजो अस्ति मात्र डाक्टर हर्कबहादुर छेत्रीले पनि सिक्किम दार्जिलिङ एकीकरणको सपोर्ट गर्दै पोस्टरिङ गरेका थिए र यसै कुरालाई सन्दर्भ लिएर चाहिँ सिक्किम दार्जिलिङ एकीकरण मञ्चले डाक्टर हर्कबहादुर छेत्रीलाई धन्यवाद दिँदै अब उसो तपाईँले ढिलै भए पनि यो कुरा बुझ्नुभएछ, अब चाहिँ यही कुरालाई साथ दिनुहोला भविष्यमा भनेर पनि भन्नुभएको छ। र तपाईँहरूलाई चाहिँ के लाग्छ, अब डाक्टर हर्कबहादुर छेत्रीले यही मुद्दालाई समातेर अगाडि बढ्छ त? मैले अस्ति पनि सोधेको थिएँ। र अब भने आजको अन्तिम खबर, अनि अन्तिम खबरमा चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टका एकजना नेता भरत तामाङले जिटिएले एक वर्षमा पनि एफसिओ लगाउन नसक्ने बाटो चाहिँ कहिले बनाउँछ होला भन्दै एउटा बाटो देखाएको छ र यो तपाईहरुले सानो भिडियो क्लिप हेर्न सक्नुहुनेछ।
पर्छ होला अब यस्तो गर भन्नु पनि सक्दैनौँ हामी। अब जिटिएले एक वर्षमा पनि एफसिए लगाएको छैन अरे भन्दैछ। त्यही भएकोले गर्दा अब हामी यहाँनिर एजेन्सीलाई पनि केही भन्नै नसक्ने स्थितिमा छौँ। यही है बाटो।
ओके, योहरू चाहिँ थियो आजको खबरहरू। यदि तपाईहरुलाई यो खबरहरू मन पर्यो भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोड्नुहोस् र यदि यो खबरहरू चाहिँ अरूले पनि थाहा पाउनुपर्छ जस्तो लाग्छ भने एक सेयर गरिदिनुहोस् ताकि धेरै हाम्रो क्षेत्रको मानिसहरूले हाम्रो खबरहरू चाल पाओस्। र यदि तपाईहरु हाम्रो च्यानलको मेम्बरसिप लिन चाहनुहुन्छ भने जोइन बटनमा थिचेर मेम्बर बन्न पनि सक्नुहुनेछ। र आजलाई चाहिँ यति नै हो। भोलि फेरि तपाईहरुको अगाडि धेरै न्युजहरू लिएर उपस्थित हुन्छु भन्दै अहिलेलाई छुटिन चाहन्छु। Thank you so much.